फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
तिम्रो पछि लागेर तिम्रो सक्सेसबाट जलेको कतिजना छ त्यो ठ्याक्कै थाहा हुन्छ, बोलीबाट थाहा हुन्छ। अनि आफूले त्यो गर्न नसकेका हुन्छ नि, आफूले सायद त्यो मान्छेसँग क्षमताको कमी थियो या मौका पाएन कि मौका पाउँदा पाउँदै प्रुभ गर्न सकेन कि, त्यस्ता मान्छेहरूले जसले प्रुभ गरिरहेको छ टाइम एन्ड अगेन, काम थ्रु, काम है मान्छे थ्रु भने मैले काम थ्रु जसले प्रुभ गरिरहेछ नि त्यसमा ईर्ष्या, त्यो ईर्ष्या आफूले गर्न सकेको छैन हो, अरूले गरेको ईर्ष्याको अब बदला लिने हो है, त्यो ईर्ष्या छ। त्यो चाहिँ मेन्टालिटी चाहिँ धेरै त्यहाँ पाएँ। त्यो हुन्छ नि एउटा धनी जस्तो हामीले गएर सिधै गएर के अरे म्याक्सिमम् मान्छेहरूले भाटभटेनी जलाउने भनेर गयो, भाटभटेनी ढुङ्गा हान्ने। अनि एउटा समय त्यो ऋतिक रोशन काण्डमा मारवाडीहरूको त एकदम बिजनेसम्यान सक्सेसफुल ठुल्ठुलो गर्छ, सिसा छ सिसा फोडिदिने। सो त्यो ईर्ष्यावालाको जमातको चाहिँ मैले मेन्टालिटी बुझ्ने यसपालि चाहिँ मजाले लेसन पाएँ। अब यसले मलाई के सिकायो भन्छु भने यो समयमा इफ हामी जस्तो मान्छे चाहिँ अब चाहिँ not just मैले स्पोर्ट्समा मैले जति कमेन्ट्री देखेको, देशको लागि मैले दिनुपर्ने contribution from making big big programs, जहाँ चाहिँ एउटा प्राउड मोमेन्ट म के भन्छु भने सञ्जय, एटलिस्ट एउटा इन्डियन डाइरेक्टरले आएर रोडिज बनाउनु परेन क्या, को बन्छ करोडपति बनाउनको लागि युकेबाट हामीले डाइरेक्टर ल्याउनु परेन क्या सञ्जय। पोइट आइडल जस्तो पोइट्रीको पनि रियालिटी सो बन्छ भनेर नेपालमै सिर्जना भयो त। शैलेश भाइले एउटा आइडिया निकाल्यो, कन्सेप्ट निकाल्यो, मैले डाइरेक्सन गरेर राम्रो बनाइदिएँ त। सो यस्ता अन्तर्राष्ट्रिय स्केलको प्रोग्राम विदाउट विदेशी क्रु मेम्बर्स नेपालले आफ्नै घरमा सिर्जना गरे बनायो भनेको त देशको एउटा इज्जत बनाएको हो नि त, हामीले पनि गरेको हो नि त होइन। सो त्यो कन्ट्रिब्युसन मेरो थियो भने if needed अब म सायद त्योभन्दा माथिको कन्ट्रिब्युसनको लागि पनि सोच्नुपर्छ मैले अब चाहिँ, this is about time भनेर चाहिँ मेरो दिमागमा छ।
त्यो जो चाहिँ छाला छ नि त्यो अलिक कडा फिल भएको छ, अलिक अलिअलि भएको छ कि छैन?
छ केटा छ, छ केटा छ,
अलिअलि भएको छ नि होइन? मजा आउँछ नि यार, अलिअलि गाली खानु पनि पर्छ क्या त। यार मैले कम धेरैको गाली खाइदिएछु, मैले त कति गेस्टको गाली पनि खाइदिएछु मैले त।
गेस्टकै गाली होइन,
होइन, गेस्टको गाली होइन, गेस्टले पाएको गालीको भाग मैले पनि पाइरहेको छु होइन,
लाई गाली आफूले भागमा परिरहेछ, भागमा पर्छ पनि, पर्छ पनि।
मजाले होइन। म चाहिँ के विश्वास गर्छु भने भन्दा होइन, यो रिसेन्ट टाइममा मैले अलिकति धमला दाईकोमा नि यो पाएको छु होइन, अलिकति रिसेन्ट टाइममा चाहिँ म अब धमला दाईको स्टाइल अर्कै छ होइन, सबैको सुन्ने के बिग्रिन्छ त सुन्नलाई होइन। कसले टिकाराम यात्री पनि त यहीँबाट आएको व्यक्ति हो होइन, मलाई टिका दाई र म गुड फ्रेन्ड्स होइन, ऋषि दाई पनि यहीँको व्यक्ति हो होइन, गुड फ्रेन्ड्स विथ ऋषि दाई सोमै आउनु भएको छ होइन, राजेन्द्र बानिया सर होइन, I'm such a big fan of him, यहीँको व्यक्ति हो होइन।
एकदम एकदम हो हो
You getting तिनजना डिफ्रेन्ट व्यक्तिहरू, डिफ्रेन्ट स्टाइल, तिनैजनाले प्रश्न सोध्नुहुन्छ, तिनटैको आफ्नो स्टाइलको छ होइन, मैले तिनैजनालाई बोलाउनु पऱ्यो नि।
एकदमै एकदमै छ छ पर्छ पर्छ।
You getting what I'm trying to say? So same thing with the politicians भन्छु कि म चाहिँ होइन, म सबैको सुन्छु कि होइन।
सुन्नु पर्यो
अब अस्ति मिराज आउनुभयो, one of the young politicians अब नेपालको होइन, अब भनौँ न उहाँको अच्छा खासा 30-40 वर्षको जर्नी हुनेवाला छ, अच्छा खासा त हुन्छ 30-40 वर्षको जर्नी, भर्खर सुरु भएको छ होइन, भर्खर सुरु भएको छ नि त होइन।
अहिलेको
अब म 30 वर्षपछि मिराजसँग बस्दाखेरि मेरो कपाल सेतै हुन्छ, मिराजको रङरूप फेरे हुन्छ, मिराजको थट प्रोसेस चेन्ज हुन्छ, मेरो थट प्रोसेस चेन्ज हुन्छ,
हो हो चेन्ज हुन्छ, एकदमै चेन्ज हुन्छ। उसले कति अचिभ गर्न सक्ला कति नसक्ला प्लान गरेको जस्तो, या त्यही त एउटा यात्रा हो।
त्यो आफ्नो ठाउँमा छ, त्यो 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 उसको भाग्यको कुरा हो त्यो होइन, राम्रै गरोस् भन्ने मेरो इच्छा हो होइन।
या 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 हो एकदम एकदम
One of the youngest politician यो जेन्जी मुभमेन्टको होइन। सो मैले मिराजलाई पनि त्यही भनेको थिएँ कि we'll sit again, in the 10 years we'll sit, in the 20 years we'll sit, म कहीँ जाने वाला त छैन हेर होइन।
हो
जो जो नेताहरू अहिले तिमीहरूले लखेट्यौ उनीहरू त मोस्ट प्रब्ली उनीहरू त हुन्नन् होइन, सबैको कुनै दिन त हामी पनि हुन्नौँ होइन, समयअनुसार होइन भने I hope they live 100 years होइन।
या समय अनुसारले नहोला, समयले नहोला, त्यही त। ए ओके
तर अर्को 40-50 वर्षपछि होइन, जब मिराजसँग बस्दाखेरि मिराज पनि त्यही टाइममा हुने हो होइन, is gonna be seven कति 40 भनेपछि 65 years old ऊ पनि अहिले जे सिचुएसन छ होइन, त्यो हुने कि नहुने होइन, त्यही कन्भर्सेसन हामी गरिरहेको थियौँ कि होइन।
हो हो हो
सो भन्नु खोजेको चाहिँ सबैको सुन्नु त पर्छ दाइ।
पर्छ,
अब आधाको गाली खाइदिनुपर्छ, आधाको माया पाइदिनुपर्छ।
पाइदिनुपर्छ, बस हो गया काम।
हजुरले पनि त्यही गरे हो दाइ, आधाको गाली खायो, आधाको माया पायो।
हो नै, हो नै त्यही हो नै त्यही हो।
हजुरको बडी अफ वर्कमा यत्रो ठुलो बडी अफ वर्क छ नि त होइन, सबैले गाली पनि खाँदैन है भन्दा। यो चाहिँ मलाई एकजनाले भने हो कि, मलाई राम्रो पनि लाग्यो कि होइन, तैँले केही गरिस् त तँलाई मान्छेले गाली गर्यो,
यस,
कतिलाई चित्त बुझेन, कतिलाई चित्त बुझ्यो, तर you are somebody, that's why they are after your life.
एकदमै।
If you are bloody nobody, if you hadn't achieved anything, if you are just starting your career होइन, प्रब्लम गर्दैन थियो होला, कसैले मतलब पनि गर्दैन थियो होला। सो हजुरले केही गर्नुभएछ, you're in a position in the society होइन, त्यसै कारण प्रब्लम हजुरले गाली खानु भएको छ।
यही चिज टिकाराम यात्री सरले भन्नुहुन्छ कि बेला, अहिले त हामी कटघराकोमा सधैँ सँगै पनि हुन्छ है।
टिका दाइ, अँ
टिका सरले के अरे दिपक राजगिरीजीको सुटिङमा पनि होइन उहाँले यही कुरा भन्नुभएको थियो। हामी उहाँको एपिसोड पनि खिचिसक्यौँ दिपकजीको पनि। सो किन तिम्रो बारे भन्छ भने तिम्रो एक्जिस्टेन्स छ र जुन दिन तिमीलाई गाली गर्न छोड्छ के बुझ्नु भने तिम्रो एक्जिस्टेन्स छैन, सक्यो, तिमी सक्यौ।
सक्यो।
त्यसरी बुझाउ, कस्तो सटिक कुरा छ यो। तिम्रो एक्जिस्टेन्स छ, यसै कारण गाली छ, गाली छ
मिडियामा स्टारहरूमध्ये गाली खाने भनेको दिपक दाई पनि एकजना व्यक्ति हो।
म्याक्सिमममा, म्याक्सिमम म्याक्सिमम। त्यस कारण कटघरामा उभिया छन् हाम्रोमा।
होइन होइन, भेरी पर्फेक्ट। फेरि दिपक दाई यस्तो नर्मल कस्तो, अब यो म कसरी भनौँ होइन, यो मैले दिपक राज गिरी दाईको बारेमा रिसेन्टली म अस्ति त्यही त्यो उता जाँदाखेरि, गोसाइकुण्ड जाँदाखेरि दिपक दाईलाई बिचमा रसुवा, काठमाडौँ र रसुवाको बिच मिड पोइन्टमा हामी एउटा रेस्टुरेन्टमा खानालाई रोकेको थियो।
भेट्यो
दिपक दाई पनि फ्यामिलीसँग त्यही हुँदो रहेछ होइन।
ल ल, को इन्सिडेन्स पनि यार।
हामी क्षणिक, मैले त यतै अमेरिकामा होइन भनेर भने, होइन होइन म यहीँ छु भनेर दाइले भन्नुभएको थियो होइन। He's gonna be okay with me sharing this. थोरै भलाकुसारी भयो, थोरै देशको कुरा भयो, थोरै आफ्नो पर्सनल कुरा भयो होइन।
ओके, नाइस, गुड, एकदम एकदम।
हजुरलाई थाहा छ दिपक दाईसँग हुने नै थियो। मैले पहिलोचोटि दिपक राज गिरी दाईलाई भेट्दाखेरि आउनु दाई बिग स्टार, त्यतिखेर त दिपक दाई was a big TV star होइन, अहिले जस्तो मेगा स्टार होइन, टिभी स्टार होइन।
okay ओके, तितो सत्यको समयमा।
दाई म कान्तिपुरको यङ 18-19 वर्षको केटो होइन, कपाल लामो होइन, अङ्ग्रेजी पड्काउने होइन। अनि टक्क दिपक दाईहरू चाहिँ स्टुडियोमा दिपक दाई अनि त्यो चाहिँ अरू म्याम हुनुहुन्थ्यो, अरू हुनुहुन्थ्यो, उहाँहरूको कार्यक्रम चल्दैछ। म गएर यसो हेर्दा, I know the guy भनेर भने याद छ कि मलाई होइन, त्यो एकजना साथीले I know the guy यार, त्यो दाई त हाम्रो टिभीको दाई हो नि भनेर भने याद छ कि होइन।
बास,
अनि दाई दिपक दाई अनि ठ्याक्क ब्रेकमा हजुर कान्तिपुर स्टुडियो आउनु भएको छ नि रेडियो, अनि दिपक दाई आउँथ्यो।
ओके, छु छु त्यो माथिपट्टि भएकोमा पुलचोक पुलचोक।
अनि त्यसपछि young man hello how are you भनेर होइन दाइले अब होइन, अनि त्यसपछि मैले how you दाई भनेर भनिसकेपछि अब उहाँले पनि मलाई टक्क होइन how young man, अनि त्यसपछि के छ अनि नयाँ ओ गुड, त्यो उहाँले वार्म्स त्यतिखेरै वार्म्स देखाउनु भएको थियो कि।
ओके okay, बास, नाइस,
मैले 2008 को कुरा गरेर आउँदै
बापरे,
अब अहिले 2025मा 17 वर्षपछि ठ्याक्क हामी त्यो रेस्टुरेन्ट छिर्नु, अनि त्यसपछि ठ्याक्कै मैले दाइले हाम्रो ठ्याक्क जुर्नु, अनि सञ्जय के छ कस्तो छ, त्यो वार्म 17 वर्षपछि पनि त्यो घटाएको छैन, still the same.
yeah. Still there, still there, yes,
त्यो हो कि दिपक राज दाई
एकदम सही। Because ऊ भुइँबाटदेखि आएको हो नि त, he is grounded, he is still grounded. यति खुसी लाग्यो। मेरो अनि दिपकसँग लामो दोस्ती छ, तर जतिसुकै करोड कमाए तापनि उसको सिनेमाले he is, मैले जुन पहिलोचोटि भेटेको दिपक हो त्यही दिपक हो, बास सक्यो।
सेम सेम। म दिपक राज दाईको एउटा पावर भन्छु है। दिपक राज दाईले होइन एउटा गाडीमा कता जाँदाखेरि नेपालको झन्डा, धेरैलाई याद होला नहोला यो कुरा होइन, दाईले आफ्नो फेसबुकमा
ओके
तिनकुने हो जस्तो लाग्छ मलाई होइन, तिनकुनेमा नेपालको झन्डा फरफराइरहेको थियो, तर छेउमा अलिकति च्यात्या थियो, कोण कोणमा चाहिँ एउटा कोणमा चाहिँ अलिकति च्यात्या थियो।
ओके, ए ओके,
ओके, यो दिपक दाईले पोस्ट गर्नुभयो, if I'm not mistaken, मेरो बुद्धिले अलिकति साथ दिइरहेछ भने मलाई होइन।
ओके ओके ओके,
दाईले फोटो पोस्ट गर्नुभयो, दाईले एक लाइन लेख्नुभयो, छोडिदिनु भयो। भोलिपल्ट
तुरुन्तै चेन्ज भयो झन्डा, तुरुन्तै चेन्ज भयो है, नयाँ झन्डा फरफरियो फरफरियो त्यहाँ।
भयो नि, भयो नि। यसमा दुवै पाटो देखिन्छ कि फेर्ने मोस्ट प्रब्ली व्यक्ति पनि, फेर्ने टिम पनि मानवर होला मोस्ट प्रब्ली होइन, र लेख्ने व्यक्ति पनि। लेख्ने व्यक्तिको काम मैले देखेँ, मैले लेखेँ, मैले अवेर गराइदिएँ, यो यस्तो छ है होइन, खोज है, यो भेट्यो भने यो एकदम तिमीहरूलाई त झन् 1000 points to you guys होइन।
मैले अवेर गराइदिएँ,
चेन्ज गर्ने पनि हो त, अवेर थिएन होला प्रब्लम।
हो, उसले कतिमा सायद अनदेखा पनि भइरहेको थियो होला, देखेन पनि होला, धेरै थियो होला, केही भयो होला, बट अवेरनेस त आयो नि त, राम्रो कुराको परिवर्तन भयो भनौँ न, राम्रो कुरा आयो।
दिपक दाईले समाजको कुरा बोल्दा हो नि त, दिपक दाईको सिनेमामा समाजको कुरा बोलिन्छ कि?
बोलिन्छ, त्यो बाहेक अन्य पनि बोलिन्छ, बट स्टिल समाजको कुरा नि बोलिन्छ, त्यो बाहेक धेरै कुरा बोल्छ दिपकले।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.